हामी फेरि मकै टिप्न गएको, सत्यानाश पार्यो। यो पानी पोखाइदिएर सत्यानाशै पारेछ। यसलाई चाहिँ यसरी अब बाँधेर राख्छौँ किनकि कहाँ कहाँ लान्छ। ऊ यहाँ मकै टिप्न जान्छौँ हामी चाहिँ।
यो चाहिँ मकै हो। मकैलाई पनि हामी उखु जसरी खान सक्छौँ। यो पनि मिठै हुन्छ, तर कसलाई मनपर्छ कसलाई मन पर्दैन, किनकि उखु भनेको उखु नै हो र मकै भनेको मकै नै हो।
यो चाहिँ थो भनिन्छ हाम्रो भाषामा। तपाईँहरूको भाषामा के भनिन्छ भनेर हामीलाई कमेन्ट गरिदिनु होला। कसलाई त के हो भनेर पनि थाहा नहोला। खासमा त्यो चाहिँ यस्तो मकै निकालिसकेपछि चाहिँ यसको घाँस चाहिँ पछि प्रयोग गर्नको लागि या घरमा अब राख्दाखेरि फोहोर हुन्छ, ठाउँ हुँदैन, त्यसकारण अनि मजाले सुक्छ त्यस्तो गर्दाखेरि। सो त्यसरी राख्ने चलन छ। तपाईँहरूकोमा छ या छैन मलाई त थाहा छैन। यो चाहिँ हामीले गोच्चा भन्छौँ, गोच्चा।
यो चाहिँ हामी थो बनाउनको लागि यो गोच्चा यानि कि एउटा ठुलो दाउरा भनौँ न, अनि यसलाई चाहिँ हामी यसरी लगाउनुपर्छ अनि यसमाथि चाहिँ घाँसहरू काटेर लाउनुपर्छ। अब हामी चाहिँ सानैदेखि काठमाडौँ नै बसेको कारणले हामी चाहिँ यो फर्स्ट टाइम नै गर्दैछौँ, हाम्रो एक्सपिरियन्स छैन।
अँ बायो बायो।
अनि हजुरआमाले चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ, यसरी गर यसरी गर, अनि घाँस यसरी बनाऊ यसरी राख भन्दै सिकाउनु हुँदैछ। अब हामी पनि लाग्छौँ ल काममा।
यस्तो पो हो। यसरी राख्ने रहेछ नि त। भयो है अब यो। ए यसको माथि राख्दै राख्दै जाने। उहाँ
यहाँ चाहिँ एउटा मकैमा पाइने किरा जुन चाहिँ हाम्रो मौरी जस्तै हुन्छ, त्यस्तो आएर हामीलाई यति दुःख दिइरहेको छ।
खान सेट के
त्यही भएर हामी सबै मिलेर चाहिँ यसलाई भगाउँदैछौँ। जति भगाए पनि यो अघि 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 सार्ने, अनि हामी अघि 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 बढ्न साथ यो चाहिँ फेरि निस्किएर हामीलाई टोक्न खोजिहाल्ने।
एकदमै धेरै आइरहेको छ अवस्था त।
के किरा हो यस्तो, मकै खाने किरा हो कि के किरा हो, मलाई अचम्मै लागिरहेको छ।
कहाँबाट आएछ यति धेरै?
सबैजना यसलाई बगाउनेतिर लागिरहेको छौँ, भाइ हजुरआमा म पनि।
Yes, so we are ready come. धेरै देखाउनको लागि यस्तो गर्नुपर्छ। यहाँ आएका छौँ अब, अनि पारी जानुपर्छ हामी। फेरि आयो। अब हामी चाहिँ अब सर्यौँ है। ऊ यो मकै अलिअलि देखिरहेको होला, त्यही हो हाम्रो। अब लु आइरहेछन् है। अब हामी चाहिँ सर सर जान्छौँ अनि काम गरेर कुले लाम घर ठोक्नुपर्छ। बाटो नै यस्तो छ, कसरी हिँड्ने होला कुन। हिँडौँ ल। लडे भगवान्, कति चिप्लेको म। अब चाहिँ हामी सकिनै लागेको छ, यति हो। यो गरेर चाहिँ यो टिपेर चाहिँ हामी ऊ यो घर जान्छौँ है।